होइन, घटनाको प्रकृति हेर्दैखेरि रहस्यमय प्रष्टै देखिरहेको छ नि, त्यसैले जनाइहाल्यो।
के हुन्छ? त्यो भरुजे नमिल्ने कपडा पनि अलिकति अलिक भन्नै नसक्ने कपडाले पनि छोपेको थियो अरे भन्नु।
छोपिएको, त्यही त छोपिएको देखियो हामीले।
त्यो जो हामीले प्रयोग गर्ने नहुने कपडाहरू।
हजुर।
श्रीमानले भनिन् मारिदिए तेरो छोरी, मालती होटलमा मोमो खाएर हिँडिन् अस्मिता। श्रीमान अर्जुन कार्कीसँग झगडा गरेपछि गत शुक्रबार बेलुका 8 बजे घरबाट दुई छोरी च्यापेर हिँडेकी अस्मिता कार्कीले शनिबार साँझ 6 बजे गोठ गाउँको मालती होटलमा मोमो खाएको खुलेको छ। जुन दिन सुन्दर हरैचा नगरपालिका वार्ड नम्बर 7 स्थित नारायण नेउपानेको केराबारीमा अस्मिताले सँगै गएका छोरीहरू 1 वर्षीय अर्पण र 3 वर्षीय आइका मृतक फेला परेका थिए। नाबालिका मृतक फेला परेपछि 2 घण्टापछि उनी गोठ गाउँको मालती होटलमा मोमो खाएर हिँडेको प्रहरीले सुराग पाएको छ। मोरङका प्रहरी उपनिरीक्षक नवराज कार्कीका अनुसार अहिले प्रहरीको टोलीले खोज तलासमा छ।
अहिले आउनुहुन्छ कि आउनु तपाईँ?
अस्मिताले छोरी लिएर हिँडेकै बेलुका श्रीमान अर्जुनलाई फोन गरेर मारिदिए तेरा छोरी भनेको भन्ने पनि आएको छ। प्रहरी उपनिरीक्षक कार्कीले भने यसका लागि कल डिटेल रिपोर्ट अध्ययन हुँदैछ। त्यसपछि शनिबार नाबालिका मृतक फेला परेका 2 घण्टापछि 6 बजे गोठगाउँको मालती होटलमा मोमो खाएर निस्केको सूचना पाएको छ।
धेरै
प्रहरीले उनी त्यहाँ कसरी पुगिन् भनेर अनुसन्धान गरेको छ।
हाम्रो गणेश मन्दिर अगाडि
हस्याङ फस्याङ गर्दै त्यहाँ पुगेर मोमो खाएर त्यहाँबाट निस्किएपछि उनी पछाडि हेर्दै हिँडेको देखिन्छ।
के भने अब घटना भएको एकदम अगाडि छ।
प्रहरी उपनिरीक्षक कार्कीले भने घटनामा अनुसन्धानको पाटो बढाउन पनि सम्पर्कविहीन भएको व्यक्ति पक्रन पर्नुपर्छ।
उहाँको दुईवटा बच्चाहरूको यहाँ बस सबैको होइन के कसो
उनका अनुसार घटनास्थल नजिकै अस्मिताले बोकेको मोबाइल फेला परेको छ।
अब
उनले आफ्ना श्रीमानसँग बारम्बार यस्तै झगडा गर्ने गरेका कारण समस्या हुन सक्ने भन्ने यकिन गर्न नसकिएला घटना भएको देखिन्छ।
त्यसमा चाहिँ कार्यक्रम हेर्न जाने क्रममा त्यो बाटोमा चाहिँ यस्तो हल्ला सुनेर यहाँ होइन
धनकुटाको पाखरिम्बा 7 हर्रेबाट उनीहरू सुन्दर हरैचा आउनु अगाडि समेत अस्मिता र अर्जुनबीच झगडा हुने बुझिएको छ।
छैन, सबै पहिला ठ्याक्क भेला हुनुभएको थियो।
धनकुटाबाट यहाँ झरेको हुनाले घटनापछि उनी उतै जान सक्ने सम्भावना आकलन गर्ने निगरानी भन्ने बढाइएको छ।
अनि कहाँनिर रहेछ भनेर सबै त्यही
धनकुटामा कार्यरत एक प्रहरीका अनुसार अस्मिता मानसिक समस्या रहेको जस्तो व्यवहार हर्रेमा हुँदा समेत देखाउने गरेको जानकारीमा आएको छ।
प्रहरी जम्मा हुनुभएको चाहिँ आउनुभयो। त्यो कहाँनिर रहेछ भनेर हामीले हेर्न
यहाँ पनि पहिले धेरै त्यस्तो हुने गरेको रहेछ। 3-4 दिनसम्म छोरी च्यापेर आउँदै जाने फर्किने गरेको भन्ने सुन्नुमा आएको छ।
त्यो पुरै जङ्गल अनि खोला घारी होइन। अनि यो ठाउँमा चाहिँ बच्चाको होइन, यो कति यो मोरङको चाहिँ पश्चिम अथवा
दर्शकबिन, हामीले यथार्थ कुरा स्थलगत रिपोर्टमा जस्तो देख्यौँ त्यस्तै तपाईँहरूमा राखेको छौँ। तपाईँहरूलाई लागेको मनको कुरा अवश्य कमेन्ट बक्समा लेख्नुहोला।
यसलाई चाहिँ अब यता यो सबै खोला बगानै बगान छ होइन।
हजुर
म नि भर्खर भर्खरै आएको नयाँ हो।
हजुर
मेरो नि घर यहाँ तल बनाएको छु मैले।
हजुर
म आएको नि यस्तै 4-5 महिना भएछ। मलाई नि त्यति पुरै त थाहा छैन।
हजुर। ती सानसानो अबोध बच्चाहरूको उहाँहरूको यहाँनिर मृतक फेला पर्यो यस ठाउँमा हो। त्यो मान्छे त धेरै आएको रहेछ नि त यहाँ, लगभग लगभग धेरै मान्छे आएको छ नि।
हजुर, यहाँ थियो होला सर 600-700 मान्छे।
यहाँ थिए 600-700 मान्छे थिए।
हजुर,
अहिले सतगत यहाँ हाम्रो माथि हुँदैछ होइन। अझै पनि कसले के गर्यो भन्ने थाहा छैन।
केही थाहा छैन सर, त्यो कसरी भयो, कसले गर्यो, किन गर्यो भन्ने केही थाहा छैन।
यो सबै माडेको। अब यहाँ ठ्याक्कै बच्चाहरूको लास चाहिँ कहाँ थियो?
बच्चाको लास भन्नुपर्दा तपाईँको यहाँ यहीँ हजुर, यहीँ यहीँ थियो।
यहाँ कहाँनिर थियो? यहीँ थियो होइन? यहाँ थियो कि त्यहाँ थियो? यहीँ थियो।
हजुर,
यो अहिले प्रहरी अथवा यहाँको नगर प्रहरीहरूले कतिको चासो दिइरहेको छ?
यहाँ होइन, उही होइन,
नगर प्रहरीले त हिजोको टाइममा चाहिँ धेरै नै आउनुभएको थियो होइन।
पन्जा हो। यहाँ होइन हौ।
हजुर
उहाँहरू पनि अब के छ के अनुसन्धानको बाटोमा उहाँहरूकै कुरा हुन्छ, त्यो हामीले बोल्नु मिल्दैन। त्यो त अब अनुसन्धानले गर्दैछ, गर्दै हुनुहुन्छ होला प्रहरी भन्ने।
तपाईँलाई के लाग्छ कि अबोध बच्चा कति कति वर्षको यहाँ मृतक फेला पर्यो?
यो सुन्नमा चाहिँ आएको छ, एउटा 3 सालको र एउटा 13 महिनाको बच्चा।
उहाँको श्रीमती चाहिँ अहिले हुनुहुन्छ कि?
श्रीमती हुनुहुन्न, भेटिएको छैन, हुनुहुन्न, भेटिएको छैन, अब फरार हुनुहुन्छ भन्ने कुरो चाहिँ।
ती बच्चाको आमा हुनुहुन्न?
अब उहाँ पनि जीवित हुनुहुन्छ या कतै केही भयो कि भन्ने मानिसलाई चासो छ, अब अन्दाज बसेको छ।
अन्दाज बसिरहेको छ। हजुरको नाम?
मेरो सलबहादुर थापा।
के छ सर? यहाँ आउनुहोस् न, एउटा केही कुरा।
अब यति धेरै यहाँनिर चाहिँ मारमुन भएछ होइन। पहिलो कुरो मारमुन भन्दा पनि बच्चाहरूको तपाईँको दुईवटा लास भेटियो, उहाँको श्रीमान हुँदा हुँदा श्रीमती पनि छैन भन्ने खालको कुरा आयो। यहाँको प्रहरी र यहाँको जनप्रतिनिधिले कतिको चासो दिइरहेछ तपाईँले?
होइन, यहाँ प्रहरी सरहरू र यहाँका जनप्रतिनिधिहरू लगायत यहाँका गाउँका तमाम मान्छेहरूले अत्यन्तै सक्रिय रूपमा चाहिँ भूमिका खेलिरहनु भएको छ। अब त्यस्तो घटना, विचित्रको एउटा घटना घट्यो, त्यो त एउटा रगतको डल्लालाई चाहिँ हत्या गरियो, सुनियोजित ढङ्गले गरियो, के गरियो, त्यसको खोजी लिन चाहिँ हामी तमाम रूपमा लागिरहेका छौँ। आज दिनैभरि पनि खोज तलास चाहिँ भइरहेको छ, अझै पनि अब पत्ता लगाउन सकिएको छैन।
यो घटनालाई तपाईँ कसरी लिनुहुन्छ? यो अबोध बच्चाको मृतक यस्तो हारीमा फेला पर्यो र आमा पनि फेला परेन र बुवा निर्दोष बुवा भौतरिँदैछ न्यायको लागि। र न्याय छ नेपालमा, जनप्रतिनिधि छ, प्रहरी छ, नगर प्रहरी छ र सरकार छ भनेर सबैलाई थाहा छ। र यो घटना कसरी सम्झिनुहुन्छ तपाईँ?
यो घटना त एउटा विचित्रको घटना सोचेका छौँ हामीले, हामी लगायत तमाम अब जनताले त्यही सोचिरहेछन्, कसरी यो घटना घट्यो, के हो, यसको खोजी र अनुसन्धान चाहिँ हामी सबैजना लागि नै रहेका छौँ।
तपाईँलाई लाग्छ यो नेपालमा सबै खालको घटना घट्छ, तर यो खालको घटना साँच्चैको मान्छेले सुनेको पनि थिएन होला।
गर्छ मान्छेले अहिलेसम्म यस्तो घटनाको कल्पना पनि गरेका थिएनन्। यो कल्पनाभन्दा बाहिरको भयो र अलिकति आश्चर्यजनक पनि छ। अब रहस्यमय घटना देखिन्छ यसो मृतक, हजुर, रगतको डल्ला अबोध बच्चालाई यसरी हत्या गरेर एउटा जङ्गलमा ल्याएर राखिएको छ, फालिएको छ।
ठुलो मान्छे भए पो होइन, सानो बच्चा, अबोध बच्चा, त्यो पनि मम्मी घरमा भएको भए ठिकै थियो, अनुसन्धान अलिकति
अब बच्चाहरूको हत्या गरियो, अब मम्मी अब फरार, घरमा भएदेखि अलिकति केही कुराहरू त बुझ्न सकिन्थ्यो होला, लिन सकिन्थ्यो होला उहाँहरूबाट।
घरमा भएको भए अलिकति चाहिँ केही कुरा।
अब उहाँ नै अब बेपत्ता भइरहनु भएको छ, अहिलेसम्म फरार हुनुहुन्छ, उहाँसँग सम्पर्क छैन, सम्पर्कविहीन भएर बस्नुभएको छ। वा उहाँको पनि मृत्यु अवस्थामा भेटिने हो कि जिउँदै अवस्थामा भेटिने हो कि, त्यसको खोजी र अनुसन्धान चाहिँ हामी सारा जनताहरू लागिरहेका छौँ।
दर्शकवृन्द, तपाईँले सोच्नुभयो होला यहाँनिर धेरै कुराहरू भइरहेछ, न्युज आइरहेछ, तर यत्रो न्युज आउँदाखेरि 3 दिन भयो अरे भन्ने कुरा सुनिसकेको छ।
हजुर, अहिलेसम्म आजसम्म 3 दिन नै भयो।
3 दिनमा दुईवटा बच्चा यहाँनिर बेवारिस रूपमा मृत्यु भेटिन्छ र हाम्रो जनप्रतिनिधि हुनुहुन्छ, प्रहरी हुनुहुन्छ र राज्यको सबै लागेको छ भने आखिर भयो चाहिँ के भयो? सार्वजनिक पक्कै हुन्छ होला, तर हुनु नै पर्छ, नत्र भने
होइन, यस्तो घटनाको सार्वजनिक हुनैपर्छ। यो त नेपाल अधिराज्यमा नघटेको घटना घटिरहेको छ।
सुन्नु, यो घटनाको प्रकृति हेर्दा योजनाबद्ध तरिकाले गरेको हो या होइन, के लाग्छ?
अलिकति सुनियोजित ढङ्गले नै गरिएको हो कि भन्ने पनि अनुमान गरेका छौँ हामीले।
कसरी त्यो चाहिँ?
अब जब बच्चा चाहिँ मृत अवस्थामा हुँदा सानो बच्चामाथि अर्को ठुलो बच्चाको हात चाहिँ चटक्कसँगै राखिएको, अब मृत्यु भइसकेपछि त त्यो त त्यस्तो नदेखिनु पर्ने हो। त्यो घटनाले पनि त्यस्तै
अनुहार छोपिदिएको,
अनुहार छोपिदिएको कपडाहरूले र त्यस्तो एउटा सुनियोजित ढङ्गले हो कि।
त्यो विष किनेर पनि त ल्याएको होला नि।
हजुर, यत्री वस्त्रले छोपिएको चाहिँ देखिएन हामीले,
त्यो होइन, फोटोमा त्यही छ।
एउटा तौलिया जस्तो चाहिँ देखियो होइन। अब यहीँबाट हेरेको हामीले, अब यहाँबाट तौलिया जस्तो कपडाले चाहिँ देख्यौँ हामीले, यहीँबाट देखेको।
मैले पनि त्यही अनुमान गरेँ, तौलिया जस्तो। अब हामीले त पुरै बारीकन गरेको।
अब प्रहरीहरूले जान दिनु भएन नजिकमा, परबाट चाहिँ हामीले त्यो तौलिया जस्तो कपडा देख्यौँ।
हजुर घर चाहिँ यहाँदेखि ठ्याक्कै कहाँ हो र
मेरो त तलै पर्छ, धेरै तलै।
तल पर्छ? जो मृतक बच्चाहरूको घर चाहिँ कहाँ हो?
यो मृतक बच्चाको घर चाहिँ मालती पुलदेखि अलि मासतिर अरे भनेर सुन्नमा आयो होइन।
जो अहिले हामी घटनास्थलमा छौँ, यहाँ माडिएको छ माडमोडो, धेरै मान्छे आयो। यो भनेको एउटा मोरङ जिल्लाको पुरै शोकमा छ अहिले।
हजुर,
किन? बच्चाको कुरा छ। बच्चा पनि अबोध, उहाँहरूले के थाहा छ?
अबोध बच्चा,
केही थाहा छैन। जान्ने मान्छेको यस्तो भएको भए अर्को कुरा हुन्थ्यो क्या, त्यसमा दुश्मन थियो होला, त्यसमा के थियो होला, तर अबोध बच्चाको न दुश्मन छ न उहाँहरूको के छ होइन। त्यस्तो विषयमा यहाँ पुरा मोरङ जिल्लाको पुरै समाजसेवी तपाईँहरू जस्तो होइन धेरै लाग्नु भएको छ होइन। र यसरी लागिराख्दाखेरि यी बच्चाहरू, निर्दोष बच्चा मारिनुको कारण त अब लगभग लगभग कुराहरू सानोतिनो त अब त्यही अब अलिकति रहस्यमय छ भनेर आइसक्यो।
रहस्यमय घटनै छ, जस्तै रहस्यमय नै देखिन्छ घटनाको प्रकृति हेर्दाखेरि चाहिँ।
आमा चाहिँ किन फरार भएको रहेछ भन्ने कुरा अलिकति केही खुल्यो कि
अब त्यो चाहिँ हामीलाई थाहा भएन,
आमा र बाबुको सम्बन्ध के थियो भन्ने कुराहरू,
त्यो कुनै उनीहरूको पारिवारिक कुरा हामीलाई चाहिँ त्यो अहिलेसम्म केही पनि थाहा भइरहेको छैन।
घर बनाउँदै थियो अरे भन्ने कुरा चाहिँ आएको थियो होइन।
हजुर, रहेछ भन्ने कुरा चाहिँ सुनिन्छ होइन। अब घरको देखिया छैन कस्तो घर बन्दैछ के छ, उनीहरूको पारिवारिक कुरा सम्बन्धी हामीलाई त्यति जानकारी छैन।
बुवाले केही कुराहरू भने यहाँ आएर प्रहरीलाई अथवा मिडियालाई?
अब प्रहरीहरूसँग बुवाले कुरा गरेको पनि हामीले देखिएन। अब नदेखेको कुरालाई नसुनेको कुरालाई यस्तो हो भनेर भन्न चाहिँ सकिँदैन।
कुन कुन दिन हराएको रहेछन् अस्मिता कार्की चाहिँ?
अस्तिको दिन बेलुका अब 6:30 बजे 7 बजेतिर हिँडेको अरे भनेर
अस्तिको दिन हो, शुक्रबार। शुक्रबार शुक्रबार
शनिबार आज आइतबार होइन, शुक्रबार त्यस्तै सुन्नुमा।
शुक्रबार।
दर्शक पनि हेर्नुहोस्, तपाईँले श्रीमान घरमा छँदैछ, श्रीमती घरमा छँदैछ भनेदेखि यस ठाउँमा चाहिँ तपाईँको घटनास्थलमा छौँ र यसमा चाहिँ बच्चाको यहाँ दुईजनाको लास भेटियो भने हामीले के सोच्ने? यसमा चाहिँ पक्कै नै राज्यले पनि यसमा पक्कै पनि निगरानी राखेको छ होला।
निगरानी चाहिँ राख्नै पर्छ, निगरानी राखिरहेकै छ राज्य पक्षबाट।
तर यस्तो घटना त छिट्टै तपाईँले भन्नुहोस् न, छिट्टै भेट्नुपर्ने होइन र?
पत्ता लाग्नुपर्ने हो, तर अहिलेसम्म पत्ता लाग्न सकेको छैन।
3 दिन भइसक्यो, 3 दिन लाग्छ र यसरी
खै त अहिलेसम्म पत्ता लाग्न सकेको छैन।
कि यसमा नि चलखेलभित्र अब रहस्य त हो नि त, बच्चाको मृत्यु हुनु नै रहस्य हो
त्यस्तो त नहुनु पर्ने।
रहस्य हो।
होइन? यसको रहस्य त्यो हो। अब उहाँहरूको अहिले भन्यो नि त, उहाँको न गल्ती हुन्छ,
त्यो बच्चाको लासमाथि पैसा पनि फालिदिएको थियो अरे भन्ने खालको सुन्नमा आयो।
छेउमा चाहिँ 5 रुपियाँ पैसा थियो अरे भनेर भन्यो, तर हामीले चाहिँ देखिनँ है।
यस्तो हो सर, अब पहिले आउनेले चाहिँ यो एरिया बारिकेड गरेको थिएन, फर्स्टै देखेँ होइन।
अँ अँ
अब जो पछि चाहिँ यहाँ पुलिस प्रशासन आउनुभयो, बारिकेड गरिसकेपछि नजिक गएर हेर्दा त पाइएन नि त।
हामी त धेरै पछाडि आएको नि,
कानुन त कानुनलाई त मान्नुपर्छ,
कानुनभन्दा बाहिर त हामी त जान चाहेनौँ।
जानु पनि मिलेन।
कानुनलाई त हामी मिचेर जानु सक्दैनौँ।
मिलेन।
हामीले चाहिँ थियो अरे भन्ने चाहिँ सुनेको, हामी त पछाडि आएका थियौँ र मान्छे यहाँ धेरै हुनुहुन्थ्यो, लगभग 500-600 नै मान्छे यहाँ चाहिँ पब्लिक हुनुहुन्थ्यो होइन।
500-600 जना मान्छे थिए हामीहरू यहाँ आउँदाखेरि, त्यति मान्छेले हेरिसकेका थिए।
त्यो त्यति पब्लिक हुँदाखेरि पुलिस प्रशासनहरू नि लगभग यहाँ धेरै नै चाहिँ खटिनु भएको थियो।
सामान्य कुरो होइन।
सामान्य होइन, यस्तो घटनालाई सामान्य घटना भनेर लिन सकिँदैन, किन अबोध बालिकाहरूको मृत्यु भइरहेको छैन, त्यसै
त्यो माथि पनि कति धेरै चाहिँ रहस्य छ त्यहाँनिर।
रहस्य छ। त्यसैले यसलाई सामान्य भन्न, यो घटनाको प्रकृतिलाई सामान्य भन्न मिल्दैन।
भोलि यो चाहिँ घटनाको चाहिँ पर्दाफास हुँदाखेरि त्यहाँनिर केही न केही चाहिँ निस्किन्छ नै।
निस्किहाल्छ, प्रष्टै निस्किन्छ।
विषादीको बट्टा पनि थियो अरे नि लासको छेउमा।
थियो अरे त्यो पनि देखिएन।
विषादीको बट्टाहरू देख्नुभयो तपाईँले, सुन्नुभयो?
विषादीको बट्टा थियो त्यहाँ छेउमा देखिएको थियो होइन। एउटा पोलोथिन पनि यहाँ पोलोथिन नि थियो। अनि यताउति कताकति त्यो सेलरोटी हुन्छ नि, त्यसको टुक्रा नै सेलरोटी नै रहेछ भनेर एक दुईजनाले त्यहाँ खुट्टाले हान्दाखेरि देखिएको थियो यो एरिया।
कतै रोटीमा विषादी मिसाएर पो दियो कि बच्चालाई?
अब त्यो चाहिँ के कसो होइन, त्यो अब गर्नेले के गर्यो दियो दिएन त्यो चाहिँ अब गर्नेलाई नै थाहा छ होइन।
अनुसन्धानको पाटो हो।
अब एउटा भावनाको रूपमा जाउँ होइन, अब दुई बच्चाको त मृत्यु भइसक्यो होइन, एउटा भावनाको रूपमा जाउँ, दुई बच्चा निर्दोष बच्चाले मार्नुको कारण आखिरी कस्तो भावनाले मार्न सक्छ भन्ने तपाईँको आफ्नो भावना कुरा
त्यो
यसमा त म त कल्पना गर्न सकिनँ,
कहिले मार्न सकिन्छ? दुश्मनी नै मार्न सकिँदैन त।
सकिँदैन। यो त कल्पना गर्न सकिँदैन।
आफ्नो बच्चा बिरामी हुँदा त बाबुआमाको हात खुट्टा काम छ होइन।
काम छ भनेपछि दुई दुईजना अबोध बालिका रगतको डल्ला जस्तो बच्चालाई मार्नु त यो त सितिमिति त होइन।
उहाँले के बुझेको हुन्छ, बुझेको त हुँदैन पहिलो कुरा।
कसरी मारियो, कसरी हत्या गरियो, त्यो उहाँ नै हत्या उहाँलाई नै जान्छ।
हत्या चाहिँ हत्या नै जस्तो हो नि त यो।
हजुर
आफै बच्चाहरू आएर यहाँनिर आत्महत्या गरेको होइन नि,
होइन, त्यसलाई त कसैले आफैले हत्या गर्यो भनेर भन्दैन,
आत्महत्या गरेको भए झुन्डेको हुन्छ।
झुन्डिएको हुन्छ। घटनाको प्रकृति यस्तो हुँदैन। जब चाहिँ दुईवटा बच्चा आरामले अँगालो मारेर सुतेको देखिन्छ त रगतको डल्ला जस्ता बच्चाहरू त्यसरी सुतेको देखिन्छ त यो त सितिमिति होइन।
जस्तै त्यो बच्चाहरूको मुखबाट यस्तो पिचहरू आउने त्यस्तो के गरेको देखियो?
फिजहरू पनि आएको थियो अरे आउन चाहिँ होइन, अब त्यो पनि देखिन्न हामीले चाहिँ। उहाँले भनिहाल्नु न त, अब पुरै प्रहरी प्रशासनले घेरिसकेको थियो, अब त्यो घेरेपछि अब नजिक गएर हेर्नु पनि भएन।
मुखबाट मुखमा फिजहरू आएको थियो
त्यस्तै रियालहरू काटेको थियो भन्ने सुन्नमा आयो,
भनेपछि दबाई सबाई पनि युज अलिअलि भएको रहेछ।
हुनसक्छ।
यस्तो निर्दोष बच्चाहरूलाई त्यसरी हुने जस्तो भनेको चाहिँ बच्चाहरूमा त्यति धेरै के थियो? उहाँहरू सेम यहाँ चाहिँ मोरङ जिल्लाको हुनुहुन्छ, उहाँहरू अचम्मै छ। तपाईँ होइन, हामी सबै अचम्म छौँ, राज्य अचम्म होला, तर राज्य चाहिँ यो विषयमा चाहिँ गम्भीर भएर लाग्नुपर्छ कि मोरङको सिडिओ पक्कै पनि गम्भीर नै हुनुहुन्छ होला मनाङ जिल्ला।
सारा जनता चाहिँ त्रसितमा छन्।
सिडिओ कार्यालयबाट केही आएको थियो कि त्यसमा सर?
सिडिओ कार्यालय चाहिँ आएको देखिएन, डिएसपी साहेबहरू चाहिँ आउनुभएको थियो अरे भनेर त सुनेन।
एसपी साहब आउनुभएको थियो,
डिएसपी त यहीँको
बेलुका साँझमा आउन चाहिँ आउनुभयो होइन, उहाँहरू नै होला, डिएसपी साहेबहरू नै होला जस्तो लाग्छ।
दर्शक पनि यो भिडियो सक्दो होला। यो चाहिँ विशेष गरी मरौँ जिल्लाको सिडिओसम्म पुगोस् र पुगिसक्यो होला सबै कुराहरू त, भए पनि यसमा चाहिँ सबैले नागरिक समाजले चाहिँ यो कुराको चासो लिँदैछ, निर्दोष बच्चाहरूको चाहिँ ज्यान गएको छ भनेर चाहिँ पक्कै पनि खबर होइन सर, के कसो?
अझै पनि म के भन्छु अन्त्यमा भने यो हत्यारा चाहिँ चाँडोभन्दा चाँडो पत्ता लागोस् र सबै जनताहरू खोजीनिती गरेर यो हत्यारालाई चाहिँ पत्ता लगाएर वास्तविक कुरा, यथार्थ कुरा के हो त्यो सबै पर्दाफास हुन पाओस्। यो यति नै हो मेरो।
त्यति भएपछि बल्ल बच्चाले बरु
तर एउटा पनि म आफै छक्क परेको है, अब तपाईँ त कति छक्क पर्नुभयो होला। अब बच्चाहरूको यहाँनिर मृत्यु भएको छ, यो हामी कोलाघारीमा हामी देख्न सक्छौँ भने आमा छैन सम्पर्कमा।
आमा सम्पर्कविहीन,
त्यसमा त अब के बुझ्ने बुझ्ने न के बुझ्ने न के बुझ्ने,
यसमा केही भन्न सकिएन। जब आमा
पक्राउ पर्छ।
पक्राउ पर्छ अथवा पत्ता लाग्छ अनि सबै कुरा चाहिँ यथार्थ कुरो चाहिँ उघार्न
अनि सबै कुरा। तर आमाले पनि त नि मेरो बच्चालाई यसरी गरेर म भागेर मलाई पक्रिन्छ भनेर उसलाई थाहा छ होला होइन। र आमाले त एउटा दुईवटा बच्चा त्यसो त गर्नु कतै सक्दैन होला।
होइन हजुर, यसमा केही भन्न सकिएन।
त्यही त अचम्म कुरो हो क्या, यहाँ केही यसो भन्ने कुरा पनि आएन क्या। त्यही भएर यो कुरामा चाहिँ सिडिओले चाहिँ, सिडिओ मात्रै होइन, यो त बालुवाटारसम्म पुग्नु छ यो कुरा त।
त्यही त यो कुराको चाहिँ चाँडोभन्दा चाँडो पत्ता लागोस्, अपराधी दोषी अपराधी चाहिँ पत्ता लाग्नै पर्छ।
दर्शकले निरन्तर रूपमा हामी अपडेट गर्नेछौँ। उहाँको शवगत भनेको यहाँ माथि हुँदैछ दुईवटा बच्चाको। निकै दुःखद कुरा छ। बच्चाको दुश्मन भनेको को हुनसक्छ तपाईँलाई थाहा छ? तपाईँले कमेन्टमा भन्नुहोस्, बच्चाको चाहिँ दुश्मन को हुनसक्छ? को हुनसक्छ? हुनै सक्दैन होला,
बच्चाको दुश्मन को हुन्छ? रगतको डल्लो अबोध बालबालिकाको दुश्मनी को हुन सक्छ?
हुनै सक्दैन। त्यस कारणले यसमा रहस्यमय छ, यसमा राजनीतिक
जबकि एउटा बच्चाको बोली पनि फुटेको छैन,
छैन।
13 महिनाको बच्चा भन्नु
राम्रो 13 महिनाको बच्चाको कहाँ राम्रो बोली फुट्छ, फुट्दैन।
बोली फुटेको छैन।
यति
अनि त्यस्ता बच्चाको दुश्मनी को हुन सक्छ?
त यसमा जुनैसुकैमा घुसमिस भए पनि यसमा पर्दाफास यति भएन भने निर्मला पन्त को घटनाभन्दा पनि यो कडा रूपमा पक्कै मरौङको बासीले गर्नेछ।
तपाईँहरू आफै कल्पना गर्नुहोस्।
यति चाहिँ पक्कै नै प्रत्येक नागरिकले चाहिँ विचार गरेको छ होला। यदि यो कुरा सिडिओले यसलाई ध्यान गरेर सुन्नु भएन र इलाका प्रहरी डिएसपीज्यू र जहाँ पनि कानुनमा जति पनि तपाईँले आस्था राख्नुहुन्छ उहाँले बुझ्नु भएन भने यसको पनि विकराल आउन सक्छ। यो लडाइँ भनेको आपसमा होइन, न्याय पक्षमा बच्चाको हो।
न्यायको लागि।
बच्चा भनेको निर्दोष हुन्छ, हो कि होइन भन्नु त?
हजुर, निर्दोष हुन्छ बच्चा, निर्दोष हो, अबोध बालबालिका निर्दोष हो।
यहाँ त भोलि जो पनि खनिन्छ, यहाँ
यो सबैले जानेकै हो।
जो पनि खनिन्छ नि यहाँ त भोलि त होइन।
तपाईँ हामी सबै लागि परेर दोषी मान्छे पत्ता लगाउनै पर्छ र कारबाहीको भागीदारमा पुर्याउनै पर्छ।
के रहेछ भन्ने त कुरो बुझ्नु पऱ्यो नि त। हस् त, नमस्ते। तपाईँहरूले यो भिडियो सक्दो हेर्नु होला।